ल आउनुहोस्, ल आउनुहोस्, एकदम धरानमा पनि देवेन्द्र लिम्बूले नम्बरी जग्गा ल्यायो 50,000मा भनेर के पत्याउनुहुन्छ? दर्शकबिन, धरानमा पनि 50,000 धुर र 1 लाख रुपियाँ धुर आउँछ भन्दाखेरि के पत्याउनुहुन्छ? र अब यहाँ जग्गा होइन, अब यहाँ जग्गाको धनीको नम्बर पनि छ, अब उहाँहरूको जग्गा रहेछ। अनि यहाँनिर यसो देखाउनु कसैले किन्छ भने राम्रो हुन्छ भनेर 50,000 धुर एक किसिमको त्यहाँ रहेछ भनेर अरू यतापट्टि त्यो डाँडा त्यो स्कुल छ नि, अनि त्यहाँ स्वास्थ्य चौकी पनि रहेछ, त्यहाँ चाहिँ माथि 1 लाख रुपियाँ धुर भन्दछ।
हजुर।
के 1 लाख रुपियाँ धुर 50,000 धुरमा आउने हो र?
खोइ अब यतातिर त नआउनु पर्ने हो, त्यहाँ कसरी आयो? सस्तो त छैन हाम्रो यता त महँगो छ।
नम्बरी जग्गा रहेछ फेरि।
हजुर।
अब आउनुहोस्, यो धरानको उपमहानगरपालिका वार्ड नम्बर 4। अब यसको विषयमा तपाईँले सम्पूर्ण डिटेल बताउनु चाहिँ छु। यो भिडियो एकछिन स्किप नगरी हेर्नुहोस् है। नमस्ते, म देवेन्द्र लिम्बू। यो रोड भनेको 50 फिटे रोड हो। यो मापदण्डमा चाहिँ पिच रोड परिसकेको हो र कामको ढिलाइले यो ड्रेनहरू बनिरहेछ, यो ग्याबिङ तार बनिरहेछ। एकदम यहाँ चाहिँ धरानमा पनि कति सस्तो जग्गा भनेर तपाईँले 7 लाख, 8 लाख, 10 लाख, 15 लाख धुरको तपाईँले सुनेको होला, तर यहाँ चाहिँ 50,000 धुर यानि कि कट्ठाको 10 लाख। तपाईँको आउनुहोस्, तपाईँको 50,000को धुरको धरानमा यस्तो मौसममा पनि तपाईँको भेरेटा र नाम्चेको जस्तै शीतल एकदम एकदम रिसोर्ट खोलेर, तपाईँको होमस्टे खोलेर तपाईँको सबै थोक गर्न सकिने ठाउँ हो। यहाँ पर रिसोर्टहरू होटल जहीँ छ, थुप्रै होटल छ। धरानको यतिखेर गर्मीमा चिसो मौसम खानको लागि यहीँ घुम्न आउँछ। त्यस कारणले जग्गा सस्तो हो, कट्ठाको 10 लाख मात्रै, धुरको 50,000। यहाँदेखि जग्गा छ, यो हेर्नुहोस्, यो 50 फिटेको रोडमा तपाईँको यहाँदेखि कहाँसम्म जग्गा छ भनेर म देखाउँछु। आउनुहोस्, तपाईँ हेर्नुहोस्। यहाँनिर रिङ रोड हो यो धरान वार्ड नम्बर 4 उपमहानगरपालिका। त्यसपछि माथि आउँदाखेरि नाम्चे जोडिने टुरिस्ट एरिया लगायत यो भेरेटार जोडिने बाटो हो। यहाँ तपाईँ आएर तपाईँ रिसोर्ट खोल्न सक्नुहुनेछ, तपाईँले होमस्टे होटल खोल्न सक्नुहुनेछ। यहाँदेखि ऊ पर त्यो बाँसगाडी छ नि, हो बाँसगाडीदेखि यता हो जग्गा मात्र। यहाँनिर 10देखि 13 कट्ठासम्म जग्गा भएको जग्गा धनीले बताएको छ भने तपाईँले जग्गा किन्दाखेरि यहाँ फोन नम्बर छ, तपाईँले जग्गाको धनीलाई फोन गरी गरी तपाईँ आफै तपाईँले जग्गा धनीसँग सम्पर्क गरेर किन्न सक्नुहुनेछ। फोन नम्बर यहाँ छ। तपाईँले बिचौलिएले, दलालले, तल्लो घर माथिल्लो घरले फसाउँछ कि भन्ने चिन्ता नगर्नुहोस्। सिधै जग्गा धनीको नम्बर मैले फोन नम्बरमा राखेको छु। धेरै फसेको छ कि बिचौलिएले लगेपछि यो जग्गा 50,000 धुरको तपाईँले लाख रुपियाँ धुर भनेर बेचाउँछ, अनि तपाईँ त फस्नुभयो आदि होइन। तपाईँ अलरेडी यो त सस्तो भइसकेपछि तपाईँले किनिराख्दाखेरि यहाँनिर जसले नै किनिराख्दाखेरि त भइगयो नि, तर यहाँ तपाईँको 10 धुर चाहिँ अह दिँदैन, एक कट्ठादेखि मात्रै माथि बेच्ने हो। किन भन्दाखेरि धरान उपमहानगरपालिका जस्तो एउटा रिङ रोड, एउटा मौसम पनि चिसो, भेरेटा र नाम्चेको जस्तै, र यहाँ होमस्टेहरू थुप्रै छ, होटलहरू व्यवसाय थुप्रै छ। त्यस कारणले त्यो कारणले पनि तपाईँले यो जग्गा चाहिँ एकदम सस्तोमा राम्रो ठाउँ, भविष्यमा यो करोडौँ करोडौँ पर्ने, अरबौँ अरबौँ पर्ने जग्गाहरू हुन्। तर अहिले भने तपाईँको यो पिच रोड, यो हेर्नुहोस् ड्रेन, यहाँ हेर्नुहोस् तपाईँले पिच रोड र कालो पत्रे बन्दैछ। यो अलिकति यो टेन्डर पनि परिसक्यो। यहाँ हेर्नुहोस् ड्रेनै छ, लु ड्रेन हेर्नुहोस्, लु ड्रेन हेर्नु भने ड्रेन देख्नुभयो नि होइन। यो अलिकति रोकेको छ के, अब स्थानीय चुनाव पनि आउँदैछ, त्यो कारणले रोकिएको छ। त्यो कारणले चाँडैभन्दा चाँडै अहिले सम्पर्क गरेर तपाईँले चाँडै छिट्टो तपाईँले यहाँ किन्नुहोस्। अहिलेको अहिले धनी पूर्जा भर्खर तपाईँ आएर ट्वाक्क पैसा फाल्नुभयो भने भोलिपल्ट यानि कि धनी पूर्जा लाल पूर्जा तपाईँको हातमा आउनेछ। तपाईँ चाँडै गर्नुहोस्, थोरै मात्रै जग्गा छ, त्यहाँदेखि यहाँसम्म मात्रै यो रोडको योपट्टि यो साइडमा हो, त्यो बाँसघरदेखि यहाँसम्म हो। यहाँ गेभिङ वाल छ होइन, यहाँसम्म हो। ल